नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारले फेरि बढायो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोलमा 2 तथा डिजेल र मट्टीतेलमा 4 रुपियाँ बढ्यो। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत। संविधान संशोधन विधेयक ल्याउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। 84सम्म सत्ता समीकरण तसबस नहुने जिकिर। सात बुँदे सहमति कार्यान्वयन गर्न कंग्रेस दृढ। तराईका धेरै स्थानमा हुस्सु र कुहिरो। कोशी र कर्णाली प्रदेशमा आंशिक बदली। दैनिक जनजीवन, कृषि, यातायात लगायतमा असर पर्ने भएकाले सतर्कता अपनाउन आग्रह। पाकिस्तानमा सेनाको छुट्टा छुट्टै कारबाहीमा 10 आतंककारीको मृत्यु। ठूलो मात्रामा हतियार र गोला बारुद बरामद। आतंकवादको खतरालाई मेटाउन कटिबद्ध रहेको सेनाको दावी। र युरोपेली च्याम्पियन्स लिग फुटबलको ड्र सार्वजनिक। रियल म्याड्रिड र म्यान्चेस्टर सिटी नकआउट चरणको प्लेअफमा भिड्ने।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237799।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
Wow, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 GBPS भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, IPTV र पब्लिक आइपी एक साथ भएपछि अरू के चाहियो? सुखमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 GBPS र 500 MBPS लिन चाहनुहुन्छ भने आजै 198 मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
Nepal Telecom, राष्ट्रको सञ्चार।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
समाचार अब विस्तारमा। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेल तथा हवाई इन्धनको मूल्य बढाएको छ। गैरातीदेखि लागू हुने गरी पेट्रोलको मूल्य लिटरको 2 रुपियाँ, डिजेल र मट्टीतेलको 4 रुपियाँ तथा हवाई इन्धन आन्तरिकतर्फ लिटरको 6 रुपियाँ र बाह्यतर्फ काठमाडौँका लागि प्रति किलो लिटर अमेरिकी डलर 43 बढेको हो। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँहरूलाई 3 वर्गमा विभाजन गरेको छ। पहिलो वर्ग अन्तर्गत चाराली, विराटनगर, वीरगञ्ज, जनकपुर, अम्लेखगञ्ज, भलवारी, नेपालगञ्ज र धनगढी क्षेत्रमा अब पेट्रोलको मूल्य लिटरको 164 रुपियाँ 50 पैसा तथा डिजेल र मट्टीतेलको 157 रुपियाँ 50 पैसा पर्नेछ।
दोस्रो वर्ग अन्तर्गत पर्ने सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको मूल्य लिटरको 166 रुपैयाँ प्रति लिटर तथा डिजेल र मट्टीतेलको 159 रुपैयाँ पर्नेछ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा अब पेट्रोलको मूल्य लिटरको 167 रुपैयाँ तथा डिजेल र मट्टीतेलको 160 रुपैयाँ पर्नेछ। यस्तै आन्तरिकतर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 132 रुपैयाँ र अन्तर्राष्ट्रियतर्फ प्रति किलो लिटर 1003 अमेरिकी डलर तोकिएको छ। निगमले खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखेको छ। चन्द्रागिरी नगरपालिकाले सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको बिक्री वितरणमा निषेध गरेको छ। नगरपालिकाले हिजो सूचना जारी गरी सार्वजनिक स्थलमा प्लास्टिकमा प्याकेजिङ गरिएका खैनी, गुटखा, पान, पराग यस्तै प्रकृतिका मुखमा राख्ने, रस लिने, सेवन गर्ने सुर्तीजन्य पदार्थको बिक्री वितरणमा निषेध गरेको हो। नगरपालिकाका शाखा अधिकृत दामोदर रिजालद्वारा जारी विज्ञप्तिमा सुर्ती सेवनको निमित्त बनाइएको उत्पादन गरिएको चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, प्लास्टिकमा प्याक गरिएका कच्चा सुर्ती, खैनी, गुटखा, पान पराग वा यस्तै प्रकृतिका मुखमा राख्ने रस लिने सुर्तीजन्य पदार्थको सेवन मानव स्वास्थ्यका लागि अत्यन्त हानिकारक भएको उल्लेख गरिएको छ। यस्तै विज्ञप्तिमा सुर्तीजन्य पदार्थको सेवनले राज्यको करोडौं रकम खर्च भइरहेको अवस्था समेतलाई दृष्टिगत गरी पहिलो चरणमा प्लास्टिकको बट्टामा प्याकेजिङ गरिएका जस्तै खैनी, गुटखा, पान पराग वा यस्तै प्रकृतिका सुर्तीजन्य पदार्थहरू र सार्वजनिक स्थानमा धुम्रपानलाई यो सूचना प्रकाशित भएको मितिदेखि लागू हुने गरी चन्द्रागिरी नगरपालिका क्षेत्रभित्र बिक्री वितरण पूर्ण रूपमा प्रतिबन्ध लगाइएको उल्लेख गरिएको छ। संसदको हिउँदी अधिवेशन शुक्रबारबाट सुरु भएको छ। अधिवेशनको पहिलो बैठकमै सत्ता र प्रतिपक्षको जुहारी चलेको छ। सरकार प्रभावकारी चल्न नसकेको र आफ्ना नेताहरू बचाउने र अरूमाथि प्रतिशोध साध्ने गरेको आरोप प्रतिपक्षले लगाएका छन्। तर सत्ता पक्ष भने 6 महिनामै सरकारको मूल्याङ्कन गर्ने बेला नभएको जिकिर गरिरहेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमाले र कांग्रेसको संयुक्त गठनको बेला भएका सहमति कार्यान्वयन गर्न पार्टी दृढ रहेको बताएका छन्। उनले विगतमा सरकार स्थिर नहुँदा आर्थिक क्षेत्रमा नकारात्मक प्रभाव परेको कारण वर्तमान सरकार गठन भएको दावी गरे। सभापति देउवाले संविधान संशोधन गर्दा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिता लगायतका संविधानका आधारभूत विशेषता कमजोर हुनु नहुने बताए।
नेपाली कांग्रेस र एमाले बीचको सातबुँदे सहमति कार्यान्वयन गर्ने विषयमा नेपाली कांग्रेस सुदृढ छ। यो सहमति कार्यान्वयन हुनेछ र अन्य सहयोगी राजनीतिक दलहरूको पनि निरन्तर सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु।
नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले अध्यादेशबाटै जन्मिएको पार्टीले अध्यादेश नै ठिक नभएको प्रतिक्रिया दिएकोमा आफूलाई अचम्म लागिरहेको बताए। भट्टराईले नेकपा एकीकृत समाजवादीतर्फ इङ्गित गर्दै अध्यादेशबाट जन्मिएको पार्टीले नै त्यसको विरोध गरिरहेकोमा अचम्म मानेको बताए।
78 सालमा जम्मा 16वटा अध्यादेश आएको रहेछ। त्यति बेला त प्रधानमन्त्री केपी ओली त हुनुहुन्थेन, त्यति बेला त एमाले सरकारमा थिएन, अध्यादेशको त बाढी नै चलेको थियो र अध्यादेशबाट पार्टी फुटाइएको पनि थियो। र आज मलाई अचम्म यस मानेमा लाग्छ कि जुन अध्यादेशबाट जन्मिएको पार्टी हो त्यो पार्टी अध्यादेश गलत भन्दैछ। यो चाहिँ बडा गजब अचम्म लागेको छ।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले सुशासनको पक्षमा काम गर्न नसकेको आरोप लगाए। उनले सरकार सत्तापक्ष र प्रतिपक्ष सबैको भएकाले सत्तापक्षलाई काखा र प्रतिपक्षलाई पाखा लगाउने काम गर्नु नहुने उल्लेख गरे।
सुशासनका मामलामा सरकार जसरी जानुपर्ने हो त्यसो गर्न सकिरहेको छैन। यो कुरा पनि म राख्न चाहन्छु। सरकार एउटा कुरा मात्रै होइन, सरकार त सत्ता पक्ष र प्रतिपक्ष र काखा र पाखा पनि गरिरहेको छ। यसरी कुनै कुरामा सत्ता पक्ष भयो भने, सत्ता पक्षका पार्टीहरू भयो भने काखामा राख्ने, नभए प्रतिपक्ष अथवा अरू भए पाखामा राख्ने होइन। सरकार सबैको हो। सरकारले त नीति नियम सङ्घ यसका आधारमा आफ्ना कामलाई अगाडि बढाउनु पर्छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेको निलम्बन तत्काल फुकुवा नगरे कानून उपचार खोज्ने चेतावनी दिएको छ। उपसभापति डाक्टर स्वर्णिम ओक्लेले सभापति लामिछानेमाथि सिंगो राज्यशक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको आरोप लगाए।
उहाँलाई निलम्बित गरिएको छ।
यसको कानुनी उपचार हामी खोज्छौँ। आज शिष्टता, भद्रता, एउटा औपचारिकताका लागि पनि हामीले सम्मान्य सभामुख महोदयलाई त्यो निलम्बनप्रति हाम्रो आपत्ति छ, यसलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। तर हामी त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री केपी शर्मा ओलीका वरिपरि भएका मान्छेहरूले अहिले पनि भ्रष्टाचार गरिरहेको आरोप लगाए। उनले सरकारले नियुक्त गर्ने विभिन्न पदमा करोड करोड अफर गरिरहेको जिकिर गरे।
अहिले पनि भ्रष्टाचार चरम रूपमा छ, म फेरि पनि भन्छु, र तपाईहरूको वरिपरिका मानिसहरू अहिले पनि चाहिँ भ्रष्टाचारमा संलग्न छन्, उर्तीपूर्तिमा संलग्न छन्। त्यति मात्र होइन, सरकारले निर्माण व्यवसायीहरूलाई दिने भुक्तानीमा समेत पैसा उठाइराखेका छन्।
नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुई तिहाई सरकारको घमण्ड धेरै नगर्ने चेतावनी दिए। वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले दुई तिहाईको सरकारले निरङ्कुश शासनको झल्को देखाइरहेको टिप्पणी गरे।
दुई तिहाईको घमण्ड गर्नु पर्दैन, दुई तिहाई भएपछि जे गर्दा नि हुन्छ भन्ने पनि गर्नु हुँदैन। यति कुरा मैले तपाईँहरूको माझमा राख्न चाहन्छु। निरङ्कुश शासनको झल्को देखिन्छ यो कुराले।
संसदको हिउँदे अधिवेशन सुरु हुने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद बहिष्कारमा नयाँ शैली प्रयोग गरे। राजसभा सांसदले समय तोकेरै 15 मिनट संसद बहिष्कार गरेका हुन्। सभामुख देवराज घिमिरेले बैठक प्रारम्भ गर्दै राष्ट्रपतिबाट संसद आह्वान भएको पत्र वाचन गर्न लाग्दा रासपाका सांसदहरू उभिएका थिए। सभामुख घिमिरेले उनीहरूलाई पटक पटक बस्न आग्रह गरे, तर रासपा 15 मिनट भन्दै बहिष्कार गरेर पुनः बैठकमा फर्किएको थियो।
महामन्त्री विश्वप्रकाश शर्माले अध्यादेश भन्ने बित्तिकै गलत नै हुन्छ भन्ने कुरा सही नभएको बताउनु भएको छ। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले अध्यादेशको कन्टेन्टको आधारमा विरोध र समर्थन गर्नुपर्ने बताउनुभयो। उहाँले कंग्रेसले विगतमा पनि सरकारले ल्याएको विधेयकलाई प्रतिपक्षमै रहेर सहज रूपबाट पारित गर्न सघाएको भन्दै कन्टेन्ट गलत भए सरकारमा हुँदा पनि विरोध गर्ने बताउनुभयो।
अध्यादेश हो भन्ने बित्तिकै गलत हुँदैन, विधेयक हो भन्ने बित्तिकै त्यो सही नै हो भनिहाल्नुपर्छ भन्ने पनि हुँदैन। अध्यादेश विगतमा हामीले विरोध गरेका थियौँ, नेपाली काङ्ग्रेस पार्टीले विगतमा अध्यादेशको लागि विरोध गरेको थियो, अहिले बोलेन भन्ने कुरा पनि छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पार्टी जीवनमा आएका अप्ठ्याराहरू चिरेर आगामी कदम अघि बढाउने बताउनुभयो। उहाँले अभियान, क्रान्ति र देश निर्माणमा हिँड्ने क्रममा राजनैतिक पार्टीका जीवनमा यस किसिमका घटनाहरू हुने गरेको बताउनुभयो। उहाँले देश निर्माण गर्ने नयाँ पुस्ताको अभियानलाई निरन्तर रूपमा अघि बढाउने बताउनुभयो।
अब एउटा अभियान, एउटा क्रान्ति, एउटा देश निर्माणमा हिँडिरहँदाखेरि एउटा राजनीतिक जीवनमा, राजनीतिक पार्टीहरूका जीवनमा अनेक कुराहरू हुन्छन्, अनेक घटनाहरू हुन्छन्।
उहाँले पार्टी र खास नेताहरूको जीवनमा यस्ता घटनाहरू हुने गरेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गरेका छन्। बैठकमा प्रधानमन्त्री ओलीले सरकार सकारात्मक रूपमा आफ्नो काममा अघि बढेको, संविधान संशोधन विधेयक ल्याउने, बारम्बार विश्वासको मत लिनुपर्ने तमासाबाट मुक्त भएको लगायतका विषयमा आफ्ना भनाइ राखेका थिए। प्रतिपक्ष दलले सरकार ढल्दैछ भन्दै गर्दा उनले 2084 सम्म सत्ता समीकरण टसमस नहुने जिकिर गरेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन विधेयक ल्याउने स्पष्ट पारेका छन्। संसदको हिउँदे अधिवेशनको पहिलो प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधान संशोधन अपरिहार्य बनेकाले सरकारले विधेयक ल्याउने बताएका हुन्। प्रधानमन्त्री ओलीले संविधान संशोधनको कुरा गर्दा सुरुमा विरोध गर्ने दलहरूभित्रै अहिले संविधान संशोधनका विषयमा छलफल भइरहेको सुनेर खुसी लागेको बताए।
हामीले संविधान बनाएको 10 वर्ष भयो, अब यसको रिभ्यू गर्ने बेला आएको छ। हामीले यसो भन्दा कतिपयले संविधान संशोधन गर्नु पश्चगमन हो भन्न समेत भ्याए, तर आज फेरि तिनी शक्तिहरू संविधान संशोधनको कुरा खै भन्दै हिँडेको देख्दा ए उहाँहरूले पनि यो मुद्दालाई बोक्न थाल्नु भएछ होइन भनेर मलाई खुसी लागेको छ।
प्रधानमन्त्री ओलीले संसद नभएका बेला राष्ट्रिय प्राप्तिमा ढिला हुने भएकाले अध्यादेश ल्याउनु परेको दावी गरे।
उनले संसदलाई छलेर किन अध्यादेश ल्याएको भनेर सोध्ने गरेको भन्दै संसद नचलेको बेला नै अध्यादेश ल्याउने समय भएको बताए। अध्यादेश ल्याउने भनेको संसद नचलेकै बेला हो, प्रधानमन्त्रीको स्पष्टीकरण छ।
एकातिर प्रक्रिया, अर्कोतिर नतिजा। सुधारको जुन हुटहुटीले संसदका दुई ठूला दलहरूको नेतृत्वमा यो सरकार निर्माण भयो, त्यसले संसदको अधिवेशन आउँदैछ पर्खनुस् भन्ने समय हामीसँग थिएन। संसद नभएको बेला संसदको नियमित प्रक्रियाबाट राष्ट्रिय अपेक्षा प्राप्तिमा ढिला हुने अवस्था यस्तै बेलामा त हो सरकारले अध्यादेश जारी गर्ने।
प्रधानमन्त्री ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने यो सरकारको कुनै योजना नरहेको स्पष्ट पारे। पार्टी टुक्र्याउने, भत्काउने जस्ता खुद्रे कुराहरू यो सरकारको मेन्युमा नभएको उनको जिकिर थियो। प्रधानमन्त्री ओलीले यो सरकार ढल्छ भन्ने रटान छाड्न विपक्षी दलहरूलाई आग्रह गरे। बैठकमा चर्चित गीत म त ढले ढले गाउँदै प्रतिपक्षी दलहरूलाई व्यङ्ग्य समेत प्रधानमन्त्री ओलीले गरे।
एउटा गीत बजारमा अलि ढले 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 भन्ने अलि प्रचारमा छ। त्यस्तै प्राय आम रूपमा राजनीतिक नेताहरूले गाएको सुन्छु, ढल्यो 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 ढल्यो, आज ढलो भरे ढलो, भोलि ढलो, बिहान ढलो, बेलुका ढलो, राति ढलो, ढलो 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 ढलो।
त्यस्तै प्रधानमन्त्री ओलीले कंग्रेस एमाले गठबन्धन सरकारको 6 महिनाको उपलब्धि सुनाउने क्रममा माओवादी केन्द्रलाई लक्षित गर्दै यस बीचमा विकृत संसदीय राजनीति दोहोरिन नपाएको टिप्पणी गरे। सत्ताको नाउँमा प्वाल पारेर फुत्त अर्कै डुङ्गा चलाउने र मुलुक एवं जनतालाई तिरस्कार गर्दै सत्ता पत्ता खेलिरहने विद्रूप स्थितिमा अब बन्ध्याकरण भएको प्रधानमन्त्री ओलीको टिप्पणी छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
ए हजुर,
विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन भने?
किन नमिल्नु दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो ला, भोलि बिहानको फ्लाइट चाहिँ फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो हेर, बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न, न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर।
खल्ती?
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छपो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
छोरी, यो ब्यालेन्स कति बाँकी छ कसरी हेर्ने?
हजुर,
डेटा त मैले लिइसकेको छु, कति बाँकी छ थाहा पाउनु कसरी खोइ?
हजुरले नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन?
छैन नि।
खै मोबाइल दिनुहोस् त, अहिले डाउनलोड गरिदिन्छु। यो एपबाट रिचार्ज गर्न, ब्यालेन्स ट्रान्सफर गर्न, प्याकहरू खरिद गर्न, गिफ्ट प्याक पठाउन, कल डिटेल, डेटा, भोइस र एसएमएस स्टेटस, एन्टी फाइबरको पासवर्ड परिवर्तन अनि प्याकेज सम्बन्धी जानकारी लगायत थुप्रै सुविधाहरू लिन सकिन्छ नि।
ओहो, कति सजिलो रहेछ नि त।
ल भइहाल्यो नि। ल बुवा, हजुरलाई 1 GB data bonus पनि आयो।
हो र? दिनका दिन पाउँछ?
दिनका दिन होइन, पहिलो पटक डाउनलोड गर्दा मात्रै आउने हो कि। यो हेर्नुहोस् त, डाउनलोड पनि भयो, अब मजाले चलाउनु मिल्छ।
ओहो, गजब रहेछ त।
त्यही त, गजब छ नि। तपाईँले पनि नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस् अनि 1 GB data bonus पाउनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले ल्याएको अध्यादेश संविधान र कानून सम्मत रहेको उल्लेख गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई बनेको संशोधन गर्न बनेको विधेयक फिर्ताका लागि प्रस्ताव गर्दै अर्थमन्त्री पौडेलले निरङ्कुशता, संसद चल्न वा समितिको क्षेत्राधिकारका विषयमा उठेका प्रश्न जायज नभएको बताउनुभयो। उहाँले सरकारले अध्यादेश ल्याएर निरङ्कुशता, संसद चल्न वा समितिको क्षेत्राधिकारका मिच्न नखोजेको बताउनुभयो। उहाँले सरकारले संसदलाई छल्न नखोजेको बताउनुभयो। उहाँले अध्यादेश गैर कानुनी र गैर संवैधानिक अभ्यास तथा संविधानले प्रावधान गरे अनुरूप अध्यादेशको बाटोमा हिँडेको बताउनुभयो। उहाँले सरकारले ल्याएको अध्यादेश संविधान र कानुन सम्मत रहेको बताउनुभयो। उहाँले सरकारले शुक्रबार नै संसदमा अध्यादेश टेबल गर्नेको र 60 दिनभित्र विधेयक पारित गर्ने योजना सरकारको रहेको बताउनुभयो।
बजेट निर्माणको विषयमा त्यो सहजता होस् भन्ने उद्देश्यको साथमा मूलभूत रूपमा यो चाहिँ त्यस हिसाबले चाहिँ यो अध्यादेश ल्याइएको हो। र यसमा अरू केही समितिमा विचाराधीन विधेयकमा जुन व्यवस्था थियो त्यसमा केही परिमार्जन पनि गर्नुपर्ने आवश्यकता महसुस भएको छ।
उहाँले सरकारले संसद छलेर अध्यादेश नल्याएको दावी गर्दै संविधान र कानून सम्मत रहेको उल्लेख गर्नुभयो। नेपाली कंग्रेसको संसदीय दलको बैठकमा संघीय संसदको आगामी निर्वाचन स्थानीय तहको निर्वाचनभन्दा पहिला गर्न माग गरिएको छ। शुक्रबार संसद भवन स्थित लोसे हलमा बसेको कंग्रेसको संसदीय दलको बैठकमा सांसदहरूले आगामी संघको निर्वाचन स्थानीय तहको निर्वाचनभन्दा पहिला गर्ने गरी आवश्यक व्यवस्था मिलाउन माग गरेका हुन्। बैठकपछि नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले स्थानीय तहको निर्वाचनभन्दा अगाडि आम निर्वाचन गर्ने व्यवस्था मिलाउन सांसदहरूले जोरदार माग गरेको बताउनुभयो। उहाँले हिजो सांसदहरूले बोल्ने क्रम सकिएको तर मन्त्री र पार्टीका पदाधिकारीहरूले बोल्न बाँकी रहेकाले 24 गते पुनः संसदीय दलको बैठक बस्ने जानकारी दिनुभयो। उहाँले बैठकमा सांसदहरूले सरकारले ल्याएको अध्यादेश आफ्नो क्षेत्र विकास निर्माणका कुराहरू उठाउनु भएको बताउनुभयो।
आजको विषय खास गरी यो तपाईँलाई चाहिँ अध्यादेशको विषयमा मान्य सदस्यहरूले कुरा उठाउनु भएको छ। त्यसपछि गएर तपाईँलाई चाहिँ अरू आफ्ना क्षेत्रका अर्थात् चाहिँ विकास निर्माणका कुराहरूको बारेमा प्रश्नहरू गर्नुभएको छ।
बैठकमा पाथिभरा केबल कारको बारेमा पनि सम्बन्धित जिल्लाका सांसदहरूले आफ्ना धारणा राखेका थिए। हाल तराईका धेरै स्थानमा हुस्सु र कुहिरो लागेको छ। विगत केही दिनदेखि तराईका धेरै स्थानहरूमा हुस्सु र कुहिरो लागेको हो। यस्तै हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले कोशी लगायत गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहेको छ। आज कोशी र कर्णाली प्रदेशमा आंशिक बदली रहने सम्भावना छ। अन्य प्रदेशको मौसम भने सफा हुनेछ। बिहानको समयमा देशका तराई तथा उपत्यकाका केही स्थानमा हुस्सु तथा कुहिरोको सम्भावना रहेकाले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, यातायात तथा हवाई उडानमा असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरली स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा केपी प्रान्तमा सेनाको छुट्टा छुट्टै कारबाहीमा 10 आतंककारी मारिएका छन्। पाकिस्तानी सेनाको मिडिया शाखा इन्टर सर्भिसेस पब्लिक रिलेसन्स ISPR ले सुरक्षा बलहरूले उत्तरी वजिरिस्तान जिल्लाहरूमा गुप्तचरमा आधारित अपरेसन सुरु गरेको एक विज्ञप्ति मार्फत जनाएको छ। ISPR ले उत्तरी वजिरिस्तानमा 4 छुट्टा छुट्टै भिडन्तमा 6 जना आतंककारी मारिएको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ISPR का अनुसार आतंककारीहरूबाट ठूलो मात्रामा हतियार र गोला बारुद पनि बरामद गरिएको छ, जुन हतियार सुरक्षा बलहरू विरुद्ध आतंककारी गतिविधि र सर्वसाधारणको हत्यामा प्रयोग भइरहेको थियो। यस क्षेत्रमा अन्य आतंककारीहरूको उपस्थितिलाई हटाउन सेनाले अभियान सञ्चालन गरेको छ। सेनाले पाकिस्तानबाट आतंकवादको खतरालाई मेटाउन कटिबद्ध रहेको बताएको छ। अब खेलकुद समाचार। युरोपेली च्याम्पियन्स लिग फुटबलको ड्र सार्वजनिक भएको छ। हिजो राति भएको ड्र बमोजिम 15 पटकको च्याम्पियन रियल म्याड्रिड र English champion Manchester City knockout चरणको प्लेअफमा भिड्ने भएका छन्। रियल च्याम्पियन्स लिगको साबिक विजेता हो भने सिटीले अघिल्लो सिजन यो उपाधि पहिलो पटक चुमेको थियो। यी दुईको भिडन्तलाई बहुप्रतीक्षित भनिएको छ। ड्र अनुसार नकआउट चरणको पहिलो खेल सिटीको घरेलु मैदान इतिहादमा फेब्रुअरी 11 या 12 मा हुनेछ। यी दुई क्लब बीचको दोस्रो लिग फेब्रुअरी 18 या 19 मा माड्रिडको घरेलु मैदान सान्टियागो बर्नाबाओमा हुनेछ। साबिक विजेता रियलले 15 पटक च्याम्पियन लिगको उपाधि चुमिसकेको छ। यी दुई क्लब मध्ये विजेताले अन्तिम 16मा स्पेनिस क्लब एथलेटिको मड्रिड या जर्मन क्लब बायर लिभरकुजेन मध्ये एकसँग प्रतिस्पर्धा गर्नेछन्। युइएफएले यसै सिजनदेखि 36 टोलीको नयाँ लिग सुरु गरेको हो, जसमध्ये तालिकाको शीर्ष 8 का सिधै अन्तिम 16मा पुगेका छन्। खेल समाचारसँगै हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सरकारले फेरि बढायो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोलमा 2 तथा डिजेल र मट्टीतेलमा 4 रुपियाँ बढ्यो। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत। संविधान संशोधन विधेयक ल्याउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। 84सम्म सत्ता समीकरण टसमस नहुने जिकिर। 7 बुँदे सहमति कार्यान्वयन गर्न कंग्रेस दृढ। तराईका धेरै स्थानमा हुस्सु र कुहिरो। कोशी र कर्णाली प्रदेशमा आंशिक बदली। दैनिक जनजीवन, कृषि, यातायात लगायतमा असर पर्ने भएकाले सतर्कता अपनाउन आग्रह।
पाकिस्तानमा सेनाको छुट्टाछुट्टै कारबाहीमा 10 आतंककारीको मृत्यु, ठूलो मात्रामा हतियार र गोला बारुद बरामद। आतंकवादको खतरालाई मेटाउन कटिबद्ध रहेको सेनाको दावी। र युरोपेली च्याम्पियन्स लिग फुटबलको ड्र सार्वजनिक, रियल म्याड्रिड र म्यान्चेस्टर सिटी नकआउट चरणको प्लेअफमा भिड्ने। हवस् त बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।